हेलो एभ्रिवान, आजदेखि हाम्रो फ्लटरको फ्री अनलाइन सेसन स्टार्ट हुँदैछ र आजको क्लासमा तपाईहरुले के के पढ्नुहुन्छ भन्दाखेरि फ्लटर भनेको के हो, डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, भेरिएबल्स, डेटा टाइप र नल सेफ्टीको बारेमा आज पढ्नुहुनेछ। र सायद तपाईहरुले फ्लटर भनेको त पहिलादेखि सुन्दै आइराख्नु भएको होला। फ्लटर भनेको चाहिँ के हो भन्दाखेरि एउटा गुगलले बनाएको एउटा मोबाइल एप डेभलपमेन्टको लागि एउटा फ्रेमवर्क हो, जसमा तपाईहरुले फ्लटरमा बनाएको एप्लिकेसन्सहरू चाहिँ तपाईको एन्ड्रोइड, आइओएस, विन्डोज, म्याकबुक, लिनक्स यो सबै प्लेटफर्ममा चाहिँ तपाईहरुले लेखेको कोड चाहिँ यो सबै प्लेटफर्ममा चाहिँ चल्छ है। जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा एप लेख्ने साथ हामीलाई मल्टिपल प्लेटफर्ममा चाहिँ हाम्रो एप चाहिँ हामीले रन गराउन सकिन्छ। जसले गर्दाखेरि चाहिँ तपाईहरुको कुनै पनि कम्पनीलाई कुनै पनि एप बनाउनु पर्दाखेरि कम्पनीहरूको कस्ट सेभिङ भयो। जस्तै पहिला पहिला के हुन्थ्यो भन्दाखेरि एन्ड्रोइडको बेग्लै बनाउनु पर्थ्यो, आइओएसको बेग्लै हैन, विन्डोज, म्याक, लिनक्सको बेग्लै बनाउँदाखेरि त त्यहाँनिर धेरै कस्ट लाग्ने भयो। तर फ्लटरले यो कुरालाई अब सजिलो बनाइदिएको छ है। फ्लटरमा अब हेर्दै जाउँ हामी के कसरी गर्न सकिन्छ भनेर। र तपाईहरुले सुरुमा चाहिँ फ्लटर भनेको चाहिँ के हो त्यो कुरा बुझ्नु पर्यो है त। ल म यसलाई डिलिट गर्छु। फ्लटर भनेको के हो सुरुमा त्यो कुरा बुझ्नु है त। सिम्पल फ्लटर भनेको तपाईले कसरी बुझ्नु भन्दाखेरि है, तपाईसँग एउटा रुम छ है, खाली रुम छ। त्यो रुममा तपाईहरुको के के छ भन्दाखेरि अब जस्तै हामीसँग के हुनसक्छ रुमभित्र, जस्तै हामीसँग रुमभित्र ल एउटा सोफा हुनसक्छ है, बेड हुनसक्छ, चेयर हुनसक्छ, फ्यान हुनसक्छ, एसी हुनसक्छ, बल्ब हुनसक्छ है, अब अरू के के पोस्टर हुनसक्छ, ल पोस्टरहरू हुनसक्छ। अब यस्तो कुराहरू तपाईसँग एजुम है त। तपाईले कसरी बुझ्नु भन्दाखेरि फ्लटरलाई मैले एउटा सजिलो पाराले बुझाइदिँदैछु। तपाईसँग एउटा रुम छ, रुमभित्र यस्तो तपाईसँग विभिन्न कुराहरू छ। अब यो कुराहरूलाई चाहिँ तपाईहरुले रुममा कसरी मिलाएर राख्नुहुन्छ त्यो तपाईको क्रिएटिभिटी हो हैन। कसैले अब एक तरिकाले मिलाएर राख्ला, कसैले अर्को तरिकाले मिलाएर राख्ला। सेम एक्ज्याक्टली फ्लटरमा पनि हाम्रो के के हुन्छ भन्दाखेरि फ्लटरमा तपाईहरुले बटन्स देख्नुहुन्छ हैन, इमेज देख्नुहुन्छ, चेक बक्स देख्नुहुन्छ, अनि रेडियो बटन देख्नुहुन्छ, बटन्स हैन, अरू के के हुन्छ त्यहाँनिर, कार्डहरू देख्नुहुन्छ। यो सबै चाहिँ कस्तो हो भन्दाखेरि यो sofa, bed, chair, fan, AC भनेको जस्तै हो क्या यो कुराहरू है। यो बटन, इमेजहरू त थाहै छ। चेक बक्स भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि यस्तो क्या, यस्तो देख्नुहुन्छ नि यो है। अनि रेडियो बटन भनेपछि गोलो खालके, जस्तै मेल र फिमेल चुज गर्नु पर्यो भने हामी दुईटामा एउटा सेलेक्ट गर्छौँ। चेक बक्समा चाहिँ मल्टिपल आइटमहरू सेलेक्ट गर्न सकिन्छ र यस्तो अन्य धेरै कुराहरू हुन्छ। र हरेक यो जुन यो button, image, check box, radio button, card, यो जति पनि कुरा छ, अरू पनि धेरै कुराहरू छ, त्यसलाई चाहिँ फ्लटरमा के भनिन्छ, विजर्ड्स भनिन्छ है त। के भनिन्छ, विजर्ड्स है। यो चाहिँ हामीलाई फ्लटरले अलरेडी बनाएर दिइसकेको हुन्छ। हाम्रो काम के हो त, यो बेड, सोफा, चेयर, फ्यानहरूलाई कोठामा सजाएर राखेको जस्तै यो कुराहरूलाई चाहिँ हामीले आफ्नो क्रिएटिभिटी युज गरेर एउटा मोबाइल एपको स्क्रिनमा यो कुरालाई जसरी सजाएर राख्न सकिन्छ त्यसरी तपाईँहरूले सजाएर राख्ने, बस फ्लटरको काम यति है। यो कुरा बुझ्नु पर्यो। तर सजाएर राखिसकेपछि यो फ्यान चल्नुको लागि त हामीलाई एउटा स्विच चाहियो। त्यो स्विच थिच्दाखेरि फ्यान चल्नु पर्यो, स्विच थिच्दाखेरि एसी चल्नु पर्यो, बल्ब चल्नु पर्यो, हो कि होइन? हो त्यस्तै कुराले यसलाई कन्ट्रोल गर्नुको लागि हामीसँग के प्रोग्रामिङ ल्याङ्ग्वेज छ, डार्ट भन्ने छ। अब यो डार्टले चाहिँ यो सबैलाई एउटा के दिन्छ, एउटा लाइफ दिन्छ, अब त्यसलाई चल्ने बनाउँछ, ठिक छ। भन्नु खोजेको जस्तै हामीसँग एउटा सर्भर हुन्छ, त्यो सर्भर या इन्टरनेटदेखि हामीले कुनै पनि डेटालाई तानेर हामीलाई यो इमेजमा यहाँनिर लगेर यो विजर्समा देखाउनु पर्यो भने हामी डार्टको थ्रुदेखि हामी गर्न सक्छौँ है। अब चेक बक्समा यो थिच्दाखेरि यो चेक हुने, यो थिच्दाखेरि यो चेक हुने, त्यो सबै कुराहरू चाहिँ हामीले डार्टले चलाउन सक्छौँ। त्यसलाई ह्यान्डल गर्ने काम चाहिँ डार्टले गर्छ। तपाईँहरू यसरी बुझ्नु अहिलेको लागि, ठिक छ है। भनेपछि फ्लटरको काम सिम्पल, तपाईँहरूलाई हरेक कुराहरू विजर्ड्सहरू दिएको हुन्छ, त्यो विजर्ड्सलाई तपाईँहरूले खालि सजाएर स्क्रिनमा राख्ने काम मात्रै हो। भनेपछि त्यति गर्दाखेरि त हामीले सजाउनु सजिलै हुन्छ हैन, मजाले सजाउनु सक्नुभयो है। अब आफ्नै विजर्ड्सहरू पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ र यो चिजलाई हामीले फ्युचरमा हेर्दै जान्छौँ। र आज हामी के हेर्छौँ भन्दाखेरि हेर्नु है त, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नुभन्दा अगाडि तपाईँले भेरिएबल्स भन्ने टर्म्स चाहिँ बुझ्नु पर्यो है त। यो भेरिएबल्स भनेको के हो अनि डेटा टाइप्स, सबभन्दा इम्पोर्टेन्ट कुरा यो भेरिएबल्स र डेटा टाइप तपाईँले बुझ्नु पर्यो। अब भेरिएबल्स भनेको के हो भन्दाखेरि सिम्पली भाषामा म भन्छु है त, हेर्नु तपाईँसँग एउटा प्लेट छ, ठिक छ। त्यो प्लेटमा तपाईँको के छ, एउटा राइस छ, ठिक छ। प्लेटभित्र राइस छ। मैले यो राइस जस्तो देखेन, तर यसलाई यो मेरो के छ, राइस है त।
राइस हुनसक्छ। अनि यो मेरो के हो? एउटा प्लेट हो है। अब अर्को के हुनसक्छ? मसँग ग्लास छ, एउटा ग्लास छ। अब ग्लासभित्र हाम्रो के हुनसक्छ? वाटर हुनसक्छ, ठिक छ। अर्को के हुनसक्छ? एउटा बल, बटुका छ। ल यसलाई म बटुका जस्तै त भएन, ल मैले यहाँनिर बटुका गएँ। अब बटुकाभित्र के छ भन्दाखेरि मासु छ अरे, ल मिट है त। यहाँनिर मेरो के छ? मिट, यो मेरो बल है त। ल अब यसमा भेरिएबल्स भनेको के हो त? राइस, वाटर, मिट हो कि प्लेट, ग्लास, बल हो भनेपछि भन्नु खोजेको भेरिएबल्स भनेको चाहिँ यो प्लेट, ग्लास र बल्ब भनेको चाहिँ हाम्रो के हो? भेरिएबल हो है। यो तिनवटा भनेको चाहिँ हाम्रो भेरिएबल हो यो, ठिक छ। प्लेट, ग्लास, बल्ब भनेको भेरिएबल। अब राम्ररी यो फिगरमा तपाईँहरूले हेर्नुभयो भने भेरिएबल्सले के गरिरहेको छ? डेटाहरूलाई स्टोर गरिरहेको छ, हो कि होइन? अब सिम्पल भेरिएबलको डेफिनेसन्स के रहेछ त? भेरिएबल भनेको एउटा यस्तो चिज हो जसले चाहिँ डेटाहरूलाई स्टोर गरेर राख्छ, सिम्पल भाषामा है। जस्तै तपाईँलाई अझै इलाबोरेट गर्नु पर्यो भने variable is like a container which is used to store different types of data for future use. Different types के भन्छ, डेटा डिफ्रेन्ट टाइप्सको छ कि छैन, हो त्यसलाई नै हाम्रो के हो? डेटा टाइप्स भनेको। भन्नु खोजेको यसरी नै हाम्रो डार्टमा पनि डेटाको टाइप्सहरू हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीसँग इन्टिजर हुनसक्छ होइन। इन्टिजर भनेको पोइन्ट नभएको नम्बर, जस्तै 1 2 3 4 होइन। अर्को भनेको हाम्रो डबल हुनसक्छ, जुन चाहिँ पोइन्ट भएको नम्बर, जस्तै इक्जाम्पलको लागि 1.1, 1.2, 2.5, 2.9, त्यो पोइन्ट भएको नम्बरलाई डबल भनिन्छ। अर्को भनेको स्ट्रिङ हुनसक्छ। स्ट्रिङ भनेको कुनै पनि कुरालाई डबल कोट या सिङ्गल कोट, दुइटा यस्तो दिनुभयो भने सिङ्गल कोट भनिन्छ, यस्तो गर्नुभयो भने दुइटा इन्भर्टेड कमामा लेख्नुभयो भने सिङ्गल कोट भनिन्छ। कुनै पनि डेटालाई हामीले सिङ्गल कोट या डबल कोटमा हामीले लेख्यौँ भने त्यो चाहिँ हाम्रो त्यसको डेटा टाइप चाहिँ के बन्ने त? स्ट्रिङ भन्ने हुन्छ, ठिक छ। अर्को भनेको हाम्रो बुलियन हुन्छ। बुलियन भनेको कि ट्रु कि फल्स होइन, कि यस कि नो है त, ट्रु कि फल्स हुन्छ। अब यस्तो डेटा टाइपहरू अरू धेरै पनि हुन्छ होइन, अरू धेरै हुन्छ। बेसिक अहिले हामी त्यतातिर नजाउँ, यति कुराहरू बुझ्नु, हामी फ्युचरमा हामी यस्तो कुराहरू अझै पढ्दै जान्छौँ, ठिक छ। डेटा टाइप भनेको दुई किसिमको हुन्छ। अब हेर्नु है त, अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै इक्जाम्पलको लागि अब डार्टको प्र्याक्टिस गर्नु पर्यो भने सिम्पल तपाईँहरूलाई फ्लटरहरू इन्स्टल गरिराख्नु पर्दैन। तपाईँहरू सिम्पल कुनै पनि वेबसाइटमा गएर यहाँनिर ब्राउजर्स खोलेर डार्ट प्याड भनेर लेख्नुभयो भने है त, यहाँनिर dartpad.dev, यो dartpad.dev लेखेर इन्टर थिच्नुभयो भने तपाईँलाई एउटा डार्ट प्याडको यो आउँछ, ठिक छ। यहाँनिर तपाईँले कोड लेख्ने अनि यहाँनिर तपाईँको आउटपुट हेर्न सक्नुहुन्छ। पहिलो चिज त हामीले सी प्रोग्रामिङ सायद तपाईँले पढ्नु भएको छ भने पनि ठिकै छ, सी प्रोग्रामिङ जस्तै हो। छैन भने तपाईँहरूले के लेख्ने भन्दाखेरि पहिलो चिज यो चाहिँ तपाईँले एकपल्ट याद गर्नु, भोइड मेन गर्ने। यो मेन चाहिँ तपाईँको मेन बडी हो, यति चाहिँ तपाईँले लेख्नु पर्यो है। जति पनि कोड हुन्छ यहाँभित्र रन हुन्छ। अब हेर्नु, जस्तै मलाई एउटा भेरिएबल लेख्नु पर्यो है त, मलाई एउटा भेरिएबल बनाउनु पर्यो भने म के गर्छु भन्दाखेरि म ए लेख्छु। ए भनेको एउटा भेरिएबल हो। अब म यहाँ अगाडि इन्ट लेखिदिन्छु। यसको मतलब के हो? ए भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालुलाई मात्रै एक्सेप्ट गर्छ भन्नु खोजेको। अब मैले इक्वल लेखेर मैले यहाँनिर 5 लेख्नु पाएँ, तर मैले 5.5 लेख्नु पाइँदैन है, 5.5 लेख्नु पाउँदिनँ म। 5.5 भनेको हाम्रो के हो? फ्लोट हो। यहाँ इरर आइसक्यो। भन्नु खोजेको यसको मिनिङ के रहेछ त? ए भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालुलाई मात्रै एक्सेप्ट गर्छ भनेको। अब इन्टिजर भ्यालु भनेको पोइन्ट नभएको नम्बर। त्यसै गरेर मलाई यहाँनिर पोइन्ट भएको नम्बरलाई स्टोर गर्नु पऱ्यो भने भेरिएबलको नाम त जे दिँदा पनि भइहाल्यो। मैले बी दिएँ, अब अगाडि म के लेखिदिन्छु? डबल लेखिदिन्छु। अब यसको मिनिङ के भयो? बी भनेको एउटा यस्तो भेरिएबल भयो जसले चाहिँ डबल भ्यालु भन्नुको चाहिँ पोइन्ट भएको भ्यालु मात्रै यसले एक्सेप्ट गर्छ भनेको। यहाँनिर मैले 3.5 दिमागमा जे आयो त्यही लेख्थेँ यसरी है। अब यो एलाई मलाई प्रिन्ट गर्नु पऱ्यो भने म सिम्पली यहाँ जान्छु, म अहिलेलाई प्रिन्ट लेखिदिन्छु अनि ए को भ्यालु म प्रिन्ट गरिदिन्छु। अब यति गरेपछि मेरो यो ए को भ्यालु यहाँनिर प्रिन्ट हुन्छ। यसको आउटपुट हेर्नु पऱ्यो भने यहाँ रनमा क्लिक गरेँ भने अब ए को भ्यालु म यहाँनिर देख्छु, कति देख्छु? 5 देख्नु पऱ्यो, यहाँ आयो। अब त्यसै गरी मलाई बी को भ्यालु पनि प्रिन्ट गर्नु पऱ्यो भने म प्रिन्ट लेखिदिन्छु यसरी, बीलाई पनि यहाँ लेखिदिन्छु अनि सेमिकलन दिनु पऱ्यो। सेमिकलनको मतलब चाहिँ यो लाइन यहाँ सकियो भन्नु खोजेको है। ल अब मैले यहाँनिर यसरी रन गराइदिएँ भने मेरो ए र बीको भ्यालु यहाँ देखाउने भयो, ठिक छ। भेरिएबल त्यस है, सिम्पल छ। अब मलाई कुनै पनि मान्छेको नामलाई स्टोर गर्नु पऱ्यो भने म यहाँनिर नेम भनेर लेख्छु यसरी। अनि अगाडि मान्छेको नाम भनेको के हो त है, स्ट्रिङ हो। यसलाई म स्ट्रिङ लेख्छु यसरी है। यसको मिनिङ के हो, नेम भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ स्ट्रिङ भ्यालुलाई मात्रै एक्सेप्ट गर्छ भनेको। जस्तै मैले यहाँनिर गएर सजल यसरी लेख्न सक्छु। यो मैले केमा लेखेँ, डबल कोटमा, या यसलाई मैले सिङ्गल कोटमा पनि यसरी लेख्न सक्थेँ है। सिङ्गल इन्भर्टेड कमामा लेख्नुभयो भने यसलाई सिङ्गल कोट भनिन्छ, डबलमा लेख्नुभयो भने डबल कोट, भित्र कुरा उस्तै हो है। ल, यसलाई अब यो नेमलाई पनि मलाई प्रिन्ट गर्नु पऱ्यो भने म सिधै प्रिन्ट लेखेर यहाँ नेम गरिदिन्छु यसरी। अनि यसलाई मैले रन गराएँ भने मेरो नेम पनि प्रिन्ट भयो। सिम्पल छ, सायद तपाईँले यतिसम्म बुझ्नुभयो होला है। ल, अब नेक्स्ट चिज हामी के छ भन्दाखेरि यहाँ तपाईँहरूले मेन कुरा बुझ्नुपर्ने भनेको नल सेफ्टीको बारेमा छ। अब म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ अब यसमै कन्फ्युज हुन्छ क्या होइन। म्याक्सिमम् स्टुडेन्ट नल सेफ्टीको बारेमा तपाईँहरूले बुझ्नु एकदम जरुरी छ है। नभए यो नल सेफ्टीको बारेमा तपाईँहरूले बुझ्नु भएन भने चाहिँ तपाईँहरूको प्रोग्राम बिचमा क्र्यास हुनसक्छ। अब जुन चाहिँ युजर्सले तपाईँको जुन क्लाइन्ट्स हुन्छ उसले त्यो एक्सपेक्ट गर्दैन क्या होइन। अब चलाइरहेको बेला त रातो स्क्रिनमा अब इररहरू आइदियो भने त प्रब्लम हुन्छ, त्यो त्यस्तो हुनु भएन हाम्रो प्रोडक्सन एपहरूमा। त्यसको लागि नल सेफ्टीको कन्सेप्ट चाहिँ तपाईँहरूलाई एकदम हुनु जरुरी छ र म एकदम सिम्पल भाषामा तपाईँहरूलाई म देखाइदिन्छु है त। तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि हेर्नु, यहाँनिर जाउँ, हेर्नु है त। तपाईँहरूले के बुझ्नु भन्दाखेरि जुन यो भेरिएबल छ नि है, जस्तै म एकपल्ट फेरि लेख्छु है त, हेर्नु है त, नल सेफ्टी र उसको बारेमा तपाईँहरूले कन्सेप्ट के बुझ्नु भन्दाखेरि नामै नल सेफ्टी भन्नु खोजेको कुनै पनि भेरिएबलले कुनै न कुनै डेटा चाहिँ होल्ड गर्छ है। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजले के भन्छ भन्दाखेरि जति पनि भेरिएबल्सहरू छ केही न केही डेटा त होल्ड गर्छ नै भनिरहेको छ है। अब जस्तै इक्जाम्पलको लागि मान्छेको नाम ठिक छ, मान्छेको नाम। अब मान्छेको नाम तपाईँलाई लेख्नु छ भने मैले नेम लेखेँ, अब मैले यहाँनिर स्ट्रिङ लेखेँ, हरेक मान्छेको नाम हुन्छ कि हुँदैन? हुन्छ नि त होइन, हरेक मान्छेको नाम हुन्छ। भनेपछि मैले यहाँनिर गएर म यस्तो लेखिदिन्छु, मैले यहाँनिर सजल लेख्थेँ, ठिक छ होइन, हरेक मान्छेको नाम हुन्छ। अब मलाई मेरो नाम सोध्यो भने मेरो नामै छैन त मैले भन्न सक्दिनँ नि त, मेरो नाम छ है। अब हरेक मान्छेको एज हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि म यहाँनिर के लेख्छु, एज लेख्छु। तर एजको डेटा टाइप के हो? एज भनेको त इन्टिजर नम्बर हो होइन, 25, 26, 27 वर्ष भन्छ होइन, 30 वर्ष भन्छ, 30.5 वर्ष त भन्दैन। भनेपछि एज जहिले पनि इन्टिजरमा हुन्छ, म यहाँनिर इन्ट लेखिदिन्छु। एज कहिले पनि हाम्रो खाली हुँदैन, नल हुँदैन भन्नु खोजेको। एजलाई मैले यसरी लेखेँ त 30। अब फेभरेट फुड है, या तपाईँको फेभरेट फुड के हो? हरेक मान्छेको फेभरेट फुड हुन्छ भन्ने छ त, नहुनु पनि सक्छ नि त। जस्तै मलाई मेरो फेभरेट फुड के हो भन्यो भने मलाई थाहा छैन, मेरो फेभरेट फुड मलाई थाहा छैन, मलाई के पनि मन पर्दैन, मेरो फेभरेट फुडै छैन है। अब केस यस्तो पनि हुनसक्छ, सबै मान्छेको फेभरेट फुड हुन्छ भन्ने छैन है। भनेपछि यस्तो केसलाई चाहिँ तपाईँहरूले डार्टमा कसरी लेख्न सक्नुहुन्छ त? हेर्नु, फेभरेट फुड भनेको अब फुड भन्ने साथ तपाईँको स्ट्रिङमा आउँछ मोमो, चाउमिन होइन, थुक्पा, अब के के आउन सक्छ, त्यो भनेको स्ट्रिङमा हुन्छ। चाहिँ म स्ट्रिङ एफ फुड लेख्थेँ है त, मैले भेरिएबलको नाम जे दिँदा पनि भयो। तर यसको मिनिङ के हो भन्दाखेरि हेर्नु है त, यसको मिनिङ के हो भन्दाखेरि यो फेभरेट फुड चाहिँ जहिले पनि स्ट्रिङमा डेटा आउँछ है। हेर्नु त, नेम भनेको, यो नेम भनेको यस्तो भेरिएबल हो जसको डेटा चाहिँ जहिले पनि, भ्यालु चाहिँ जहिले पनि स्ट्रिङमा आउँछ भनेको। भनेपछि फेभरेट फुडको भ्यालु पनि जहिले पनि स्ट्रिङमा आउँछ, ठिक छ। तर फेभरेट फुड नहुनु पनि त सक्छ नि त। यदि फेभरेट फुड छैन भने, त्यस्तो केस छ भने के गर्ने, स्ट्रिङको अगाडि चाहिँ नल सेफ्टीको यो क्वेसन मार्क यसरी लगाइदिने। यसको मिनिङ के हो भन्दाखेरि यो फेभरेट फुडको डिफल्ट भ्यालु चाहिँ, इनिसियल भ्यालु चाहिँ के हुन्छ तपाईँको, नल लेख्नुभयो भने पनि तपाईँको नल भयो, यो लेख्नु भएन भने पनि नल, भनेपछि फेभरेट फुड नहुनु पनि सक्छ है। नल भ्यालु भनेको यो, तपाईँले अगाडि क्वेसन मार्क लाउनु भयो भने यसको भ्यालु चाहिँ नल हुनु पनि सक्छ, सबैको फेभरेट फुड हुनसक्छ भन्ने छैन। जस्तै इक्जाम्पलको लागि तपाईँको फेभरेट, मैले रामलाई सोधेँ, राम तपाईँको फेभरेट कलर के हो भन्दाखेरि रामले के भन्यो, रेड भन्यो। श्यामलाई सोधेँ, श्यामले ब्लू भन्यो। सीतालाई सोधेँ, उसले ग्रिन भन्यो है। हरिलाई सोधेँ, उसले ब्ल्याक भन्यो। तर लक्ष्मणलाई सोद्धाखेरि मेरो फेभरेट कलर छैन भन्यो भने हामी के गर्न सक्छौँ, त्यसलाई क्वेसन मार्क, कलरलाई हामीले क्वेसन मार्क लगाइदियौँ भने उसको फेभरेट कलर चाहिँ, मान्छेहरूको फेभरेट कलर चाहिँ नल पनि आउन सक्छ, नहुनु पनि सक्छ भन्नु खोजेको हो क्या। बुझ्नुभयो नि नल सेफ्टीको कन्सेप्ट है। ल, अब मैले यहाँनिर यो नल लेख्दा पनि यो नलै भयो, लेखिनँ भने पनि इनिसियलाइज तपाईँको के हुन्छ, अटोमेटिक त्यो नल बन्छ। अब हेर्नु है त, मैले यहाँनिर प्रिन्ट गरेर यो नेमलाई प्रिन्ट गरेँ भने आउटपुट के आउँछ? नेमको भ्यालु के छ? सजल आउँछ। भनेपछि आउटपुटमा यहाँ तपाईँहरूले सजल देख्नुहुन्छ है। अब यहाँ मैले यसलाई प्रिन्ट गरेर आएँ यहाँ सजल। अब मैले एजलाई प्रिन्ट गरेँ भने तपाईँहरूले 20 देख्नुहुन्छ है, यहाँ 20 आयो। अब मैले यो फेभ फुडलाई मैले प्रिन्ट गरेँ भने यसको भ्यालु त मैले के पनि दिएको छुइनँ, ठिक छ, के पनि दिएको छुइनँ। अब मैले यसलाई रन गरेँ भने अब यहाँनिर नल आउँछ, ठिक छ, नल आयो। भन्नु खोजेको यो चाहिँ मैले दिए पनि नदिए पनि इनिसियल भ्यालु चाहिँ नल हुन्छ। तर मैले यसलाई यस्तो गरिदिएँ भने चाहिँ अब के हुन्छ हेर्नु त, यहाँ इरर आयो। भन्नु खोजेको यसको मिनिङ के भयो त र क्वेसन दिँदाको मिनिङ के भयो, तपाईँहरूले पहिलो चिज त्यो बुझ्नु पऱ्यो है त। यसको क्वेसन मार्क बिनाको मिनिङ के भयो भन्दाखेरि यो फेभरेट फुडको भ्यालु स्ट्रिङ हुनै पर्यो, केही न केही हुनै पर्यो होइन, म मान्दिनँ भन्छ। तर सबैको फेभरेट फुड त हुन्छ भन्ने छैन नि त। अब म के गर्छु, डार्टलाई भन्छु यसको भ्यालु चाहिँ नल पनि हुनसक्छ है भनेर मैले भने। अब मेरो यहाँ इरर गयो। भन्नु खोजेको तपाईँहरूले नल भ्यालु यस्तो क्वेसनमा कतिखेर युज गर्ने भन्दाखेरि जुन कुराको भ्यालु, जुन भेरिएबलको भ्यालु चाहिँ नहुनु पनि सक्छ, त्यस्तो भेरिएबललाई चाहिँ तपाईँले क्वेसन मार्क हालिदिने। सिम्पल तपाईँहरू यसरी बुझ्नुहोस्, ठिक छ, नल भ्यालुको कन्सेप्ट। ल यसरी गर्नुभयो भने अब तपाईँको यहाँनिर इरर गयो। अब मैले यसरी इरर गयो। अब मलाई यो फुडको भ्यालु मैले दिनु पनि सक्छु, जस्तै यसरी तपाईँले दिनुभयो भने पनि केही फरक पर्दैन ल। तर मैले मोमो दिएँ हुनु पनि त सक्छ नि त त्यसको भ्यालु होइन। मैले मोमो दिएँ भने अब नलको ठाउँमा तपाईँको त्यहाँ के आउने भयो, मोमो आयो। र यसरी दिनु भएन भने यसको भ्यालु के भयो, नल भयो। अब यो कुरा चाहिँ तपाईँहरूले इरर ह्यान्डल गर्नु सक्नुभयो क्या यस्तो कुराहरू चाहिँ है। जस्तै अब भोलि गएर तपाईँको फ्लटरमा तपाईँले होइन हेर्नु त नेम त कहिले नल आउँदैन भनेर भनिराख्नु भएको छ, या एज कहिले नल हुँदैन, एजको कुनै भ्यालु हुन्छ नै भन्नुभएको छ। अब फ्युचरमा तपाईँको जस्तै एज उता ब्याकएन्डदेखि हाल्नु बिर्सियो, त्यो कुरा चाहिँ नल आइदियो भने अब तपाईँको यहाँनिर हेर्नु त मैले एजको भ्यालु नै कसैले दिएन भने त यहाँनिर त त्यस्तो केस हुनसक्छ नि त, यहाँ त इरर आइदियो। अब यो इरर आइदियो भने तपाईँको एप्लिकेसन अब क्र्यास भयो, अन्त रातो स्क्रिनमा समथिङ केही देख्नुहुन्छ है। अब नेक्स्ट क्लासमा हामी यसलाई अझै कसरी ह्यान्डल गर्न सकिन्छ त्यो कुराहरू हामी पढ्छौँ। र फर्दर कुराहरू अब जस्तै तपाईँहरूको अपरेटर्स भनेको के हो होइन, अपरेटर्सको बारेमा हामी हेर्छौँ। अनि त्यहाँदेखि तपाईँको कन्सट्यान्ट र फाइनलको बारेमा हेर्छौँ, त्यो कुराहरूलाई कसरी गर्नुपर्ने हो, र बाँकी हामी हेर्दै जान्छौँ है त बिस्तारै। होप तपाईँहरूले यहाँसम्मको क्लास चाहिँ बुझ्नुभयो होला। अब see you in next class.